6-7 वटा बाँस काट्न वरिपरि घेरेर चट्ट डोरीले बेरेपछि भित्र मान्छे छिर्न सक्दैन क्या, टिकट लिन्छ अनि मात्रै भित्र छिर्छ। त्यत्तिकै मान्छे छिर्यो भने त घाटा भइहाल्छ नि। 6-7 वटा बाँस काट। ए मुर्गी सम्झिने, यो कसको हो फेरि?
ए कान्छोले ल्याइदिएको नि, ऊ पनि मसँगै नाच्छ रे कि अब।
ए सुन त, एउटा हरियो बाँस चाहिँ त्यसै राखे, यहाँ कोही नाच्दा नाच्दै त्यसै जान सक्ने स्थिति पनि देखियो। अनि डोरीले बेरेर वरिपरि मान्छे नछिर्ने बनाउनु पर्छ, मजाले त्यो डोरी पनि व्यवस्था गर्नु है। पछाडिपट्टि त्यो कलरले लुगा फेर्नलाई मैले दुईटा जति मान्छे गरेको छु, यसले पुगिहाल्छ। अनि कलरले त्यो पानी परिगयो भने आपतकालीन अवस्थाको लागि माथिपट्टि तिरपल त्यहाँ डिकुरा देवीकोमा भनेको छु, त्यो ल्याउँदा भइगयो। अनि स्टेज बन्नलाई चाहिँ त्यो पुष्पनाथकोमा खार छनेर गोडा चारे सबै लिएर आउनु, त्यति भए पुग्छ हामीलाई।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन।
ओए के नछोइकन नाच?
अनि नचे कसरी नाच्ने भने?
त्यही त भने,
यो अध्यक्ष मलाई नसोधिकन किन त
एकजना साथी भयो भने राम्रो हुन्छ कि है।
त्यही त भएर ल मैले नाच्दा तँलाई के भयो? अब पैसा दिने होइन क्यारे, फ्रीमै नाच्न पर्ने हो।
तैँले नाचेकै मिलेको छैन, के पैसा दिने?
सुरुमै कहाँ मिल्छ त, होइन सम्झना? अब भर्खर त नाच्दैछौ, एकछिन बसेर हेर अनि थाहा पाउँछस् कस्तो नाच्छ भन्ने बटारेले। आऊ यसो गर, यसो गर।
फेरि कति मर्काएको, कति मर्काएको, मर्काउँदा मर्काउँदै ढाड भाँचियो भने के हुन्छ? कस्तो गरेर उसको बाउलाई सम्झाएर लिएर आएको छु मैले, कति घुमाउन सकेको, घुमाउँदा घुमाउँदा रिङ्गटा लगाएर फ्ल्याट लड्यो भने के हुन्छ?
तेरो पनि छुट्टै कार्यक्रम अनि कहिले नि?
मेरो पनि भोलि नै। बरु यो 200 को एउटा टिकट लिइदिनु न बेलुका।
ए मेरो छोरी बान्द्रेको कार्यक्रममा नाच्ने 5वटा टिकट त फ्रीमा पठाइदिरहेछ, बरु 2-3टा टिकट मसित किनेर लान्छस् त।
तिर्साया तिमीलाई चाम्यो, तिर्साया तिमीलाई चाम्यो, ओहेको लासानी मन हातेला।
ओ मुस्कान पासा तारेर
एकछिन पखाउ है, म यो रेडियो ट्याक्क बन्द गरेर ल्याउँछु है। ल एकताल फेरि तेरे माम भनेर लेटा।
तारेमा मुस्कान पासा
तेरे माम, तिमी मुला साग हो कि रायोको साग भन्ने हो भने?
मुला साग हो नि, कहाँ रायो साग भनेर। अनि मुस्कान कता पुगेर?
म त हो यो रेडियोमा ब्याट्री छिटेर बजार गएर ट्याक्क नयाँ ब्याट्री फेरेर आएको। के भयो भयो है, गीत नसुनिकन त मलाई निन्द्रै नलाग्ने भन्ने भयो। राति भयो 10 बजेतिर ट्याक्कसँगले ओछ्यानमा गए भए, रेडियो खोलेको भए, रेडियोमा शीर्ष हे गु जिमी बिउगु भन्ने गीत आइरहेको रहेछ भए, आनन्दसँगले भए उपर खुट्टी लाएर सुतिरहेको थिएँ भए, म त किन सुते भुसुक्कै निदाएछ भन्ने भयो। बिहान पख उठ्दाखेरि त भयो रेडियोको ब्याट्री सिद्धिएर रेडियो त चाटेर फुट्ला जस्तो भइरहेको रहेछ अब। अनि पट्ट भए ट्याक्क ब्याट्री फेर्न जानु पर्यो भनेर अब पसलमा गएको। पसलमा त के कुरा गरे, एकजना आइमै भयो मलाई देखेर हाँसेको हाँसै गर्छ, तिमी किन हाँसेको नानी भनेको मलाई त पासाक माल मन पर्यो भन्छ। कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो। अनि तिमी कता हिँडेको भए?
अब हामी जस्तो बेकारीको काम नै के छ र भने यसो डुल्दै हिँडेर।
तिमी बेकारी, तिमी बेकारी, कति हाँस्ने।
हजुर।
सबभन्दा ठुलो बेकारी त भयो मेरो त नाति भइरहेछ भनेको। बिहान उज्यालो हुन्थ्यो कि घर छोडेर ट्याक्कै हिँडेको, अहिलेसम्म फर्केर आएको छैन, कता चाहिँ मऱ्यो त त्यो पर्के।
राजामती कुमती जिके ओ सपिरती, हाय बाबा राजामती चा। राजामती कुमती जिके ओ सपिरती।
हेर निर्मली, मेरो मिलिसक्यो है, अब हामीलाई कसैले पनि छेक्न सक्दैन।
भनेर हुन्छ, जातै मिल्दैन।
तिम्रो र मेरो मन मिलेपछि के को जातभातको कुरा गरिरहेको नि?
त्यो सजिलो छ। मलाई उहाँ बाले अस्ति झन्डै मारेको थिए।
तिम्रो बा भन्दा त मेरो बाजे कम खट्टम छ, मलाई दिनभरि गाली गरेर वाक्क बनाउँछ। कहाँ उहाँ त्यो जिजबाले बाजेको पालेको कुरा निकाल्न भए दिक्क भनेको, खालि जतिखेर पनि हाँसेर बस्छ, कति हाँस्ने म हाँसेर मर्ने भयो गरेर हाँसेको छ हाँसेको छ। कति भने 5 पैसा होइन दिक्क मात्रै ल्याउँछ। त्यो बाजा बिहान एकचोटि हाँस्यो भने दिनभर मुड अफ हुन्छ, कम खट्टम छ त्यो। वा तर तिमी पिर नगर, त्यो बाजाले दिन भने पनि म भार भए पनि लान्छु, तिमी पिर नगर क्या म छु के लागि।
भोगाबाट लाने भए त तेरो बाउले हालिदिन्छ। कहाँबाट भयो निर्मलीलाई त यो पर्केले लाने नै भयो। म त हाँस्न सकेन, म त थरै भयो, के गर्ने होला?